दिमागलाई कमजोर पार्न सक्ने यस्ता गल्ती तपाईले पनि गर्नुभएको छ कि जसले गर्दा स्मरण शक्ति नै कमी आउँछ। शरीरको कार्य सञ्चालन र भावनामा मस्तिष्क अर्थात् दिमागको भूमिका हुन्छ। सबै दिमागमै नियन्त्रण हुने गर्दछ। दिमागमा कुनै चोटपटक लागेर मात्रै अस्वस्थ हुँदैन। कहिलेकाहीँ अन्जानमा आफ्नै सानातिना व्यवहार र आनीबानीले पनि दिमागलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हानि पुर्याइरहेको हुन्छ। दिमागले राम्रोसँग काम गर्न यसको स्वस्थतामा पनि ध्यान पुर्याउनुपर्छ। दिमागलाई हानि गर्ने बानीहरू के के हुन् त? जस्तै अनिन्द्रा। निन्द्राको कमीका कारण दिमागको लागि हानिकारक हुन सक्छ। जब दैनिक जसो हामी पर्याप्त निन्द्रा लिन सक्दैनौँ तब हाम्रो दिमागले सही ढङ्गले काम गर्न सक्दैन। फलस्वरूप कुनै कुरामा ध्यान केन्द्रित गर्न, स्मरण गर्नेदेखि बौद्धिक क्षमतामा कमी आउन सक्छ। लामो समयसम्म निन्द्राको कमीले डिप्रेसन, एन्जाइटी र अन्य मानसिक समस्या हुन सक्छ। त्यस्तै धेरैभन्दा धेरै समय मोबाइल, ल्यापटप, कम्प्युटरको प्रयोग दिमागका लागि हानिकारक हुन्छ। यसले आँखालाई मात्र समस्या दिँदैन, ध्यान केन्द्रित गर्ने क्षमतालाई पनि प्रभावित पार्न सक्छ। यसबाहेक त्यसबाट आउने निलो किरणले निन्द्राको गुणस्तरलाई पनि प्रभावित गर्न सक्छ। दिमागलाई स्वस्थ राख्न यी बानीबाट बच्न जरुरी छ। जस्तै शारीरिक गतिविधिमा कमी हुँदा पनि मस्तिष्कमा प्रभाव पार्न सक्छ। दैनिक व्यायाम गर्दा दिमागको रक्त सञ्चार प्रवाह बढाउँछ, दिमागको कार्यक्षमतामा सुधार आउँछ। यदि शारीरिक सक्रियता घट्दै गयो भने यसबाट दिमागको कार्यक्षमतामा पनि कमी आउँदछ, जसकारण दिमाग सम्बन्धी समस्या ल्याउन सक्छ। त्यस्तै तनाव लिनु, हरेक कुरालाई लिएर तनाव लिइरहनु पनि दिमागको लागि खराब साबित हुन सक्छ। लगातार तनावमा रहँदा दिमागबाट कोर्टिसोल जस्ता तनाव हर्मोनको उत्पादनलाई बढाइदिन्छ। कोर्टिसोलको बढी उत्पादनले मस्तिष्कको कोषलाई हानि पुर्याउँछ, जसले स्मरण क्षमतामा कमी ल्याउने, निर्णय लिने क्षमतामा ह्रास आउने र मानसिक स्वास्थ्य समस्या निम्त्याउन सक्छ। त्यस्तै अस्वस्थ खानपान, स्वस्थ सन्तुलित खानेकुराले दिमागलाई राम्रोसँग सोच्न, एकाग्र हुन, चनाखो हुन र काममा फुर्तिलो बनाउन अनुभव गराउँछ। यस्तोमा खानेकुरा स्वस्थकर भएन, समयमा खाइएन भने थकान, अल्छीपना, एकाग्रतामा कमी, ढिला सुस्ती हुन सक्छ। अस्वस्थकर खानेकुरा जस्तै अत्यधिक चिनी, बजारिया प्रशोधित खानेकुरा, अत्यधिक बोसो भएका खानेकुरा दिमागको लागि स्वस्थकर मानिँदैन। दिनहुँ यस्ता खानेकुरा खाएमा दिमागको कार्यक्षमतामा प्रभाव पर्दछ। त्यस्तै धुम्रपानले जीवनलाई छोट्याउने मात्र होइन, कमजोर बनाउँछ। धुम्रपानले दिमागको संवेदनशील भाग कर्टेक्सलाई सिधा असर गर्दछ, जसकारण स्मरण शक्तिमा कमी आउँछ। दिमागलाई स्वस्थ राख्न यी बानीबाट बच्न जरुरी छ। सन्तुलित आहार, पर्याप्त निन्द्रा, नियमित व्यायाम र तनाव नियन्त्रण गर्ने उपाय अपनाएर दिमागलाई स्वस्थ राख्न सकिन्छ।